Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइज। सो मैले आज पनि एउटा एकदम इन्ट्रेस्टिङ हैन सेन्टेन्सहरु तपाईको प्र्याक्टिसको लागि लिएर आएको छु हैन, एकदम इनफ सेन्टेन्सहरु लिएर आएको छु। अनि तपाईले यहाँ हेर्नुस् हैन, मैले इनफ अनि अहिलेका जुन चलिरहेको छ राजनीतिको बारेमा, अरू देशहरुको बारेमा हैन, नेताहरुको बारेमा लिएर आएको छु। अनि तपाईले यहाँ हेरिसक्नु भएको छ हैन, अल टेन्स मिक्स सेन्टेन्सहरु हैन। अनि सो मैले त्यसैको बारेमा लिएर आएको छु। सो ढिलो नगरिकन स्टार्ट गरौँ हैन। तपाई स्टार्ट गरेपछि बल्ल बुझ्नुहुन्छ हैन, यत्तिकै कुरा गरेर त केही पनि केही हुनेवाला छैन हैन। अनि सो ढिलो नगरिकन स्टार्ट गरौँ हैन। सबभन्दा पहिला के छ भनेपछि हैन, यहाँ हेर्नुस्, महावीर पुनले आफ्नो जीवनमा आधारित किताबहरू बेचिरहेको थिए। अब हेर्नुस् हैन, अब यो सेन्टेन्स पहिला चिन्नुस् के, तपाईले यो सेन्टेन्स नचिनिकन केही पनि हुनेवाला छैन हैन। सेन्टेन्स चिन्नुस् अनि त्यसपछि टेन्स चिन्नुस्, टेन्सको स्ट्रक्चर चिन्नुस्, कुन स्ट्रक्चर लाग्छ, स्ट्रक्चर अनुसार गएपछि सेन्टेन्स कहिले पनि मिस्टेक हुँदैन। अनि यहाँ हेर्नुस् हैन, महावीर पुनले आफ्नो जीवनमा आधारित किताबहरू बेचिरहेको थिए। अब यहाँ हेर्नुस्, सब्जेक्ट के भयो, महावीर पुन, महावीर पुनले। अनि यसमा हेर्नुस् हैन, महावीर पुनले किताबहरू बेचिरहेका थिए, यो भयो एउटा पार्ट हैन, महावीर पुनले किताबहरू बेचिरहेको थिए। अनि यो आफ्नो जीवनमा आधारित भन्दा यो अर्कै भयो। यो हामीले पहिला सुरुमा मेन सेन्टेन्स भनेको महावीर पुनले किताबहरू बेचिरहेको थिए, पहिला यो बनाउने हैन, मेन सेन्टेन्स भनेको यो बनाउने। अनि आफ्नो जीवनमा आधारित भनेर यो चाहिँ हामीले पछाडि चाहिँ जोड दिने। I hope तपाईले बुझ्नुभयो होला। अनि यो किताबहरू बेचिरहेको थिए भन्दाखेरि तपाई पक्कै पनि हैन, किताबहरू बेचिरहेको थिए पक्कै पनि हैन, यो पास्ट हो। अब पास्टको कन्टिन्यू बेचिरहेको थिए भन्दाखेरि तपाईले पक्कै पनि थाहा पाउनुभयो होला हैन। अनि पास्ट कन्टिन्यू टेन्स हो। अनि पास्ट कन्टिन्यू टेन्समा स्ट्रक्चर कुन लाग्छ, subject was were plus V4 plus subject लाग्छ। Subject was were plus V4 plus object लाग्छ, तपाईले पक्कै पनि थाहा छ। अनि बनाउने तरिका मैले बताइसकेको छु। पहिला यो महावीर पुन लेख्ने, त्यसपछि किताबहरू बेचिरहेका थिए यो लेख्ने, त्यसपछि यो आफ्नो जीवनमा आधारित भनेर यो जोड्ने हामीले पछाडिबाट। अनि हामी ढिलो नगरिकन स्टार्ट गरौँ हैन। पहिला सुरुमा सब्जेक्ट भनेको महावीर पुन, अनि महावीर पुन हैन, महावीर पुन, महावीर पुन हैन। अनि हेर्नुस्, अब मैले भनिसकेको छु वाज वेयर। अब यसमा वाज लाग्छ कि वेयर लाग्छ तपाईलाई थाहा। महावीर पुन भनेको सिङ्गुलर हो, सिङ्गुलरमा वाज लाग्छ। अब V4 लाउनु पर्यो, बेच्नुको V4 लाउनु पर्यो, सेलिङ लाउनु पर्यो, बेच्नु भनेको सेल हो। अनि बेचिरहेको थिए, अनि सेलिङ हैन, अनि सेलिङ। अब के बेचिरहेको थिए, किताबहरू। अनि किताबहरूलाई बुक्स भन्छ, अनि बुक्स। अब के बाँकी बच्यो, आफ्नो जीवनमा आधारित बच्यो हैन। अनि यो आधारितलाई इङ्ग्लिसमा के भन्छ, आधारितलाई ब्याज अन हिज लाइफ भन्दाखेरि ब्याज, आधारितलाई ब्याज अन हिज लाइफ भनेको महावीर पुनले आफ्नो जीवनमा आधारित किताबहरू बेचिरहेको थिए। Mahabir Pun was selling books based on his life. I hope तपाई पक्कै पनि बुझ्नुभयो होला हैन। स्ट्रक्चर अनुसार तपाई जानु होला हैन। अनि सब पहिला सुरुमा सेन्टेन्स चिन्नुहोस्, सेन्टेन्समा कुन टेन्स लाग्छ हैन, कुन स्ट्रक्चर लाग्छ, त्यही अनुसार गएपछि सेन्टेन्स रङ हुँदैन आफै। अनि यहाँ हेर्नुहोस् हैन, नेक्स्ट अर्को हेर्नुहोस् हैन, नेताहरू विदेश जानको लागि झोला प्याक गरिसकेका छन्। अब नेताहरू विदेश जानको लागि झोला प्याक गरिसकेको छन् भन्दाखेरि यहाँ हेर्नुहोस्, गरिसकेका छन्। सबभन्दा पहिला त हामी मेन सेन्टेन्स चिन्नुहोस् हैन। नेताहरू भनेको सब्जेक्ट भयो। अनि विदेश जानको लागि यो भनेको हामीले लास्टमा लेख्ने, यो जानको लागि भनेर लास्टमा जोड्ने। पहिला नेताहरू झोला प्याक गरिसकेका छन् यति बनाउने, त्यसपछि विदेश जानको लागि भनेर यो हामी पछाडि जोड्ने। मेन सेन्टेन्स भनेको नेताहरू झोला प्याक गरिसकेका छन् पहिला यो बनाउने। अनि यहाँ हेर्नुहोस्, नेताहरू भनेको त सब्जेक्ट हो, सब्जेक्ट अनि लिडर्स हैन, अनि लिडर्स हैन। अब प्याक गरिसकेका छन् भन्दाखेरि तपाई पक्कै पनि हैन प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अनि प्रेजेन्ट पर्फेक्ट टेन्समा मैले बताइसकेको छु सब्जेक्ट हेज have हैन, सब्जेक्ट अनुसार हेज have लाग्छ अनि भित्री पर सब्जेक्ट लाग्छ। अब नेताहरू भनेको त धेरै नेताहरूको काम हो, धेरै नेताहरूको कुरा हो। अनि have हैन, अनि have. अब यो त बितिसकेको, अनि अलरेडी लाए पनि हुन्छ नलाए पनि हुन्छ, अनि भित्री लाउन पर्यो। अनि यो प्याक भनेको त प्याक हैन, प्याक। अब के गरे, झोलाहरू प्याक गरे, अनि प्याक, अनि आफ्नो झोलाहरू हैन, तिनीहरू आफ्नो झोलाहरू प्याक गरे हैन, the bags, there bags. अब यहाँ हामीसँग बचेको भनेको विदेश जानको लागि भनेर हैन। अब लागि भनेको यो फोर।
अनि गो अब्रोड, अब्रोड भनेको विदेश, गो भनेको जान, फोर भनेको लागि। अब यसरी त बताउन पर्दैन होला हैन, I hope तपाईहरुलाई हैन यस्तो पुरै क्लियर त पर्दैन, तपाई आफै पनि बुझ्नु सक्नुहुन्छ हैन। अनि नेक्स्ट हेर्नुस् हैन, नेक्स्टमा के छ भनेपछि यो वर्षको अन्त्यसम्म नेताहरू देश छोडिसकेका हुन्छन्। यो वर्षको अन्त्यसम्म नेताहरू देश छोडिसकेका हुन्छन्। अब पहिला टेन्स चिन्नुहोस् हैन, मैले पहिला सेन्टेन्स तपाईलाई बताउँछु। यो वर्षको अन्त, यहाँ हेर्नुहोस् हैन, पहिला यहाँ हेर्नुहोस्, यो वर्षको अन्त्यसम्म भनेको यो छुट्टै भयो। अनि नेताहरू देश छोडिसकेका हुन्छन्, पहिला यो मेन सेन्टेन्स भनेको नेताहरू देश छोडिसकेका हुन्छन् भने पहिला यो बनाउनु पर्यो हामीले। अनि यो वर्षको अन्त्यमा भनेपछि यो हामीले पछाडिबाट जोड दिने हो। अनि यो छोडिसकेका हुन्छन् भनेर तपाईँले पक्कै पनि हैन यो वर्षको अन्त्यमा अनि छोडिसकेका हुन्छन् भनेपछि यो वर्षको अन्त्यमा, यो वर्ष त अहिले आएको छैन, यो त फ्युचर टेन्सको कुरा हो। अनि फ्युचर टेन्समा छोडिसकेका हुन्छन्, हुनेछन् भनेर तपाईँले हुनेछन् हुनेछन् भन्ने आउँदैन। तपाईँले यहाँ समय चिन्ने हो कि आफूले यो समय टेन्स चिन्ने भनेको यो समयले हो कि टाइमिङले। यो त भविष्यको कुरा गरेछ, भविष्यमा अनि बितिसकेको कुरा, अनि फ्युचर पर्फेक्ट टेन्स हो। अनि फ्युचर पर्फेक्ट टेन्स मैले बताइसकेको छु हैन। अनि सब्जेक्ट will have plus भित्री लाउने। अनि सब्जेक्ट भनेको के हो? नेताहरू, पहिला सुरुमा the leaders हैन, अनि सब्जेक्ट लाउने the leaders, अनि लिडर्स। अब मैले बताइसकेको छु यसको स्ट्रक्चर हैन, यो तपाईले पक्कै पनि बुझ्नुभयो होला यसमा कुन स्ट्रक्चर लाग्छ मैले बताइसकेको छु हैन। अनि फ्युचर पर्फेक्ट टेन्स हो, फ्युचर पर्फेक्ट टेन्समा सब्जेक्ट लगाएपछि will have लाउने, will have. अब यो छोडिसकेका भन्दाखेरि यो लिभ भनेको छोड्नु, अब लिभको अनि भित्री लाउनु पर्यो लेफ्ट हैन, लेफ्ट। अनि के छोडिसकेका हुन्छन् अब देश, the country, the country. अब यो वर्षको अन्त्यमा, अब हामीसँग बचेको यो वर्षको अन्त्यसम्म, अब यो सम्म, यो वर्षको अन्त्यसम्म भनेको तपाईले यो अनि by the end of this year, अनि यो सम्मलाई बाई the, अब अन्त्यसम्म एन्ड हैन, एन्ड यो वर्षको भनेपछि एन्ड this year. I hope तपाईले पक्कै पनि राम्रोसँग बुझ्नुभयो होला हैन। अफ this year, यो वर्षको भनेपछि यो अफ this year. अनि यहाँ हेर्नुहोस् कति मिठा मिठा सेन्टेन्स बनेछ, कति राम्रो राम्रो सेन्टेन्स बनेछ हैन, तपाईहरुले हेर्नुहोस् हैन। अनि यो वर्षको अन्त्यसम्म नेताहरू हैन देश छोडिसकेका हुन्छन्। The leaders will have left the country by end of this year. अनि नेक्स्ट हेर्नुहोस् हैन, के तिमीले कहिले हिल्सन होटलमा रात बिताएका छौ? अब हिल्सन होटल त जहिले न अब उसको कसको थियो, शेरबहादुर देउवाको छोराको थियो हैन हिल्सन होटल। अब यहाँ हेर्नुहोस्, के तिमीले हैन कहिले हिल्सन होटल बिताएका थियो भनेपछि यो त इन्ट्रोगेटिभ सेन्टेन्स होइन, क्वेसन मार्क छ। अनि के तिमीले भनेपछि यो मैले बताइसकेको छु हैन, यो कुन सेन्टेन्स हो? अब डब्लुएच क्वेसन हो, यस नो क्वेसन हो, के सेन्टेन्स हो? अनि कुन टेन्समा छ? बिताएका थियो भन्दाखेरि कुन टेन्समा छ? अब यो थियो भनेपछि त पास्ट हो, तपाईँलाई थाहा छ हैन। अनि बिताएको एको थियो भन्दाखेरि तपाईँ पक्कै पनि बुझिसक्नु भएको छ हैन, पास्ट पर्फेक्ट टेन्स हो। अनि पास्ट पर्फेक्ट टेन्सको हैन यस नो क्वेसन हो। अनि यस नो क्वेसन कसरी चिन्ने मैले अर्को भिडियोमा बताइसकेको छु। अनि यस नो क्वेसन बनाउँदाखेरि सबभन्दा पहिला हामी अब कुन टेन्स हो यो कुन टेन्समा छ, अनि पास्ट पर्फेक्ट टेन्स, अनि पास्ट पर्फेक्ट टेन्सको हेल्पिङ भर्ब के हो, अनि हेल्पिङ भर्बबाट सुरु हुन्छ, अनि हेल्पिङ भर्बबाट अनि सब्जेक्ट अनि मेन भर्ब अनि अब्जेक्ट, अनि सो हामी त्यस्तै बनाऊँ हैन। अब यसमा हेल्पिङ भर्ब भनेको ह्याड, तपाईँ पक्कै पनि थाहा होला ह्याड। अब यु हैन, सब्जेक्ट भनेको यु। अब यो कहिलेलाई एभर हैन, कहिलेलाई you ever, ever हैन। अब यो समय बिताएको थियो भने यो बिताएको भनेको स्पेन्ड गरेको के, समय स्पेन्ड भन्छ के जहिले पनि के स्पेन्डको अब यहाँ भित्री लाउन पर्यो अनि स्पेन्ड हुन्छ हैन। अब रात बिताएको भने एउटा रातको कुरा होला अ नाइट हैन। अब कुन होटलमा, अब इन अ, अब हिल्सन होटल हैन, हिल्सन होटल एउटा होटल हैन, हिल्सन होटलको कुरा हो। अब had you ever spend a night in a Hilson hotel भनेको के तिमीले हैन कहिले हिल्सन होटलमा रात बिताएका थियो भन्दाखेरि I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला हैन।
अनि यहाँ हेर्नुहोस्, इमान्दार व्यक्तिले सधैँ सत्य बोल्छ। अब इमान्दार व्यक्तिले सधैँ सत्य बोल्छ भन्दाखेरि तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन। अब यो कुन टेन्स हो? Simple present tense. Simple प्रेजेन्टमा मैले बताइसकेको छु होइन, subject V1 V5 plus subject. अनि V1 V5 plus subject भनेको सब्जेक्ट अनुसार लाग्छ। अनि सब्जेक्ट यसमा कुन हो? सब्जेक्ट भनेको इमान्दार व्यक्ति, इमान्दार व्यक्ति भनेको सब्जेक्ट हो। अनि पहिला सुरुमा सब्जेक्ट लेख्न पर्यो। अनि एन, अब एउटा इमान्दारको व्यक्ति भएर बल्ल एन आछ है, त्यही भएर मैले एन लेखेको छु। अ होनेस्ट, इमान्दारलाई अब के भन्छ? होनेस्ट होइन। अब होनेस्ट पर्सन होइन, व्यक्ति भनेको त पर्सन। अब यो सधैँलाई भनेको अलवेज, तपाईँ सबैलाई थाहा होइन, अलवेज। अब यो बोल्छ भनेको स्पिक होइन, अनि स्पिक। अब स्पिक भनेको एउटा पर्सनको कुरा हो, अनि V5 लाग्छ, मैले भनिसकेको छु। यो कुन टेन्स हो तपाईँले पक्कै पनि थाहा छ, स्पिक अनि ट्रुथ, ट्रुथ। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन, मैले सकेसम्म बुझाउने कोसिस गरेको छु होइन। इमान्दार व्यक्तिले सधैँ होइन सत्य बोल्छ। An honest person always speaks truth. अनि यहाँ हेर्नुहोस् होइन, बालेनको आँखाहरूले हर्क सम्पाङलाई खोजिरहेका छन् होइन, बालेनको आँखाले हर्क सम्पाङलाई खोजिरहेका छन्। अब हेर्नुहोस्, खोजिरहेका छन् भन्दाखेरि यो प्रेजेन्ट कन्टिन्यू टेन्स हो। खोजिरहेका छन् भन्दाखेरि होइन, प्रेजेन्ट कन्टिन्यू टेन्स मैले बताइसकेको छु, सब्जेक्ट लेख्ने अनि is am are plus V4 plus subject. अनि सो यसमा सब्जेक्ट के हो? सब्जेक्ट भनेको बालेनको आँखाहरूले भनेको यो सब्जेक्ट हो होइन। अनि सबभन्दा पहिला बालेनका आँखाहरूले खोजिरहेका छन् भनेर यो बनाउनु पर्यो, अनि हर्क सम्पाङलाई पछाडि जोड दिने हो। यति नर्मल कुरा त तपाईँले बताउन पर्दैन होला I hope होइन। अनि बालेनका आईहरू भनेको बालेन, अनि बालेन होइन, बालेन बालेन बालेन। अब बालेनका आँखाहरू भनेको त आइज होइन, आँखाहरू। अब यो आँखाहरू यो त अब प्लुरल भइसक्यो, प्लुरलमा त आर लाग्छ, आर। अब खोजिरहेको भनेको लुकिङ होइन, अब लुकिङ फर, अब कसलाई? हर्क सम्पाङलाई, हर्का अनि सम्पाङ, सम्पाङ, हर्का अनि हो यति हो। Balen eye are looking for Harka Sampang, बालेनका आँखाहरूले हर्क सम्पाङलाई खोजिरहेका छन्। I hope तपाईँ यो पनि बुझ्नुभयो होला होइन, कति मिठा मिठा सेन्टेन्स बनेछन् होइन, कति राम्रो राम्रो सेन्टेन्स बनेछन्, तपाईँले पक्कै पनि बुझ्नुभयो होला होइन मेरो भिडियोहरू होइन। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ तैपनि अब लाइक कमेन्ट त गर्नुभएको छैन, तर सब्सक्राइब चाहिँ मेरो भिडियोहरू चाहिँ डेली बढिरहेको छ, खुसी लागेको छ मलाई। भिडियो हेर्नु भएको छ, सब्सक्राइब हान्नु भएको छ डेङ्की डेङ होइन। अनि महावीर पुनले आफ्नो जीवनमा धेरै उतार चढाव देख्नु भएको छ। महावीर पुनले आफ्नो जीवनमा धेरै उतार चढाव देख्नु भएको छ भन्दाखेरि यहाँ हेर्नुहोस् होइन, पहिला सेन्टेन्स चिन्नुहोस्, देख्नु भएको छ, भएको छ। अब यहाँ तपाईँले पक्कै पनि होइन अनि बुझिसक्नुभयो होला तपाईँले होइन, कुन टेन्स हो, प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अनि प्रेजेन्ट पर्फेक्टमा subject has have plus V3 लाग्छ होइन। अनि सब्जेक्ट भनेको यो महावीर पुन भइसक्यो होइन। अनि यो आफ्नो जीवनमा भनेर यो चाहिँ हामी पछाडि जोडिदिने हो कि आफ्नो उनले महावीर पुनले होइन अनि धेरै उतार चढाव देखिरहेको भनेर पहिला यो लेख्ने, अनि आफ्नो जीवनमा यो पछाडि जोड्ने हो। तपाईँले पक्कै पनि थाहा पाउनुहुन्छ होइन, यति नर्मल कुरा त भन्न पर्दैन। अनि पहिला सब्जेक्ट लेख्न पर्यो महावीर पुन होइन, महावीर पुन होइन, महावीर पुन। अब उनले चाहिँ आफ्नो जीवनमा धेरै उतार चढाव देख्नु। अब महावीर पुन भनेको त सिङ्गल हो, मैले भनिसकेको छु होइन। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स हो, प्रेजेन्ट पर्फेक्टमा अनि सब्जेक्ट अनि हेज have लाग्छ सब्जेक्ट अनुसार, अनि भित्री प्लस सब्जेक्ट। अनि महावीर पुन भनेको सिङ्गुलर, सिङ्गुलरसँग हेज लाग्छ होइन। अब यहाँ देख्नु भएको भनेपछि उनले एक्सपिरियन्स गरेको के, उनले भोगेको के कुरा, आफूले भोगेको कुरा, आफूले अनुभव गरेको कुरा भनेको के, देखेको भनेको। अनि हामीले यहाँ के लेख्ने, एक्सपिरियन्स, एक्सपिरियन्स भित्री लाउने। अब धेरै धेरै उतार चढाव भनेको मेनी, धेरैलाई त मेनी। अब यो उतार चढावलाई होइन ups and down, ups and downs भनेको। अब आफ्नो जीवनमा भन्दाखेरि in his life, in his life, in his life भनेको आफ्नो जीवनमा होइन। महावीर पुनले आफ्नो जीवनमा धेरै उतार चढाव देख्नु भएको छ भन्दाखेरि धेरै कुरा उनले आफ्नो जीवनमा होइन एक्सपिरियन्स गरेछन्, अनुभव गरेछन् भनेको के।
तपाईले यो सेन्टेन्स आफै बुझ्ने कोसिस गर्नु होला हैन। अलिकति आफूले यो नेपालीलाई नेपाली जस्तो पनि सेम टु सेम हामीले ट्रान्सलेसन गर्न सकिँदैन हैन, आफूले पनि ट्रिक लाउनु पर्छ अलिकति हैन, अर्थ चाहिँ दिने हुन पर्यो हैन। अलिकति उस भएपछि केही पनि फरक पर्दैन, चाहिँ अर्थ चाहिँ आउन पर्यो है, जस्तो जुन तरिकाले बनाए पनि अर्थ चाहिँ आउन पर्यो। अनि नेक्स्ट हेर्नुस् हैन, बालेन मेयर हुनुभन्दा अगाडि हामीले उनलाई चिनेका थियौँ। अब हेर्नुस् हैन, बालेन मेयर हुनुभन्दा अगाडि भनेको यो चाहिँ हामीले पछाडि यो चाहिँ जोड दिने हो। अनि हामीले उसलाई चिनेका थियौँ भनेको यो मेन सेन्टेन्स, हामी पहिला मेन सेन्टेन्स बनाउने कि हामीले उसलाई चिनेका थियो भन्दाखेरि हामीले बनाउने। अनि चिनेको थियो भन्दाखेरि तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो होला हैन। अब यो कुन टेन्स हो, अनि टेन्स अनि पास्ट पर्फेक्ट टेन्स हो। अनि पास्ट पर्फेक्ट टेन्समा सब्जेक्ट ह्याड V3 plus subject लाग्छ, subject plus had plus V3 plus object लाग्छ। सब्जेक्ट भनेको त यो हामी हो, हामी। अनि सबभन्दा पहिला हामीबाट सुरु गरौँ हैन, we had हैन। अब चिन्युलाई हैन हामीलाई नाउ भन्छ हैन, तर भित्री लाउनु पर्यो भने नाउ हैन। अनि उसलाई भनेको त हिम हैन। अनि उसलाई अब हेर्नुस् हैन, अब अगाडि भनेर अगाडि नै मेयर हुनुभन्दा अगाडि नै भनेर यो हामीले अब बनाउनु पर्यो। यो अगाडि भनेको त बिफोर, अनि बिफोर हैन। अब बिफोर, अब मेयर बालेन मेयर भन्दा पनि केम हुन्छ, बिकेम मेयर, मेयर हुनुभन्दा अगाडि नै हामीले चिनेको थियो भन्दाखेरि we had know him before Balen become mayor. अनि नेक्स्ट हेर्नुहोस् हैन, हर्क सम्पाङले बालेनसँग प्रतिस्पर्धा गर्दा हैन गर्न खोज्दैछन्। हर्क सम्पाङ हैन बालेनसँग अब मेयरसँग हैन अब कम्पिटिसन गर्न खोज्दैछन् भनेको यो खोज्दैछन् भन्दाखेरि यहाँ हेर्नुहोस्, खोज्दैछन् भन्दाखेरि तपाईँ पक्कै पनि हैन अनि थाहा पाइसक्नुभयो होला हैन यो चाहिँ कुन टेन्स हो हैन। अनि प्रेजेन्ट कन्टिन्यू टेन्स हो। अनि प्रेजेन्ट कन्टिन्यू टेन्समा subject is am are plus V4 लाग्छ। अनि सब्जेक्ट भनेको हर्क सम्पाङ हो। अनि सब्जेक्टबाट सुरु गरौँ हैन, सब्जेक्ट भनेको हर्क, अनि हर्क सम्पाङ हैन, हर्क सम्पाङ। अब हर्क सम्पाङ भनेको त एकजना हो, हर्क सम्पाङ इज हैन। अब इज अब के खोज्दैछन् हर्क सम्पाङले हैन, अब उनी कम्पिटिसन गर्न खोज्दैछन्। हर्क सम्पाङ भनेको उनले चाहिँ हैन कोसिस गर्दैछन् भने यो खोज्दैछन् भनेको उनले हैन बालेनसँग प्रतिस्पर्धा गर्न कोसिस गर्दैछन् भनेको के यो खोज्दैलाई हामीले लुकिङ सर्चिङ यो नलेख्दा पनि हुन्छ हैन। उनले चाहिँ कोसिस गर्दैछन् कि हामीले यो बुझ्ने हो हैन। अनि is trying to हैन, ट्राइङ टु अब के गर्न, कम्पिटिसन गर्न हैन। अनि उनले चाहिँ कम्पिटिसन गर्न खोजिरहेछन् हैन, कम्पिटिसन अब कोसँग, कम्पिटिसन विथ बालेन हैन, विथ बालेन। अब बालेनसँग कम्पिटिसन गर्न खोजिरहन्छ। Harka Sampang is try to competition अनि विथ बालेन। I hope तपाईँले यो पनि बुझ्नुभयो होला हैन। अनि जेनजी आन्दोलन हुनुभन्दा अगाडि प्रचण्ड काठमाडौँ छोडिसकेका थिए। अनि हेर्नु छोडिसकेका थिए भन्दाखेरि तपाईँले पक्कै पनि बुझ्नुभयो होला हैन, यो छोडिसकेका थिए भन्दाखेरि हैन, यहाँ हेर्नुहोस् छोडिसकेका थिए, यो पास्टमा बितिसकेको होइन। अनि पास्ट पर्फेक्ट टेन्स, अनि पास्ट यहाँ हेर्नु पहिला मैले सुकाउँछु। मेन सेन्टेन्स के हो, जेनजी आन्दोलन हुनुभन्दा अगाडि यो भनेको यो अर्को सेन्टेन्स, यो अर्को होइन तर यो पछाडि जोड्ने सेन्टेन्स हो। अब यो प्रचण्ड काठमाडौँ छोडिसकेको थियो, पहिला यो मेन सेन्टेन्स यो बनाउने हामीले के, प्रचण्ड काठमाडौँ छोडिसकेको थियो भन्दाखेरि यो पहिला बनाउने। अनि हामीले चाहिँ प्रचण्ड भनेको यो चाहिँ सब्जेक्ट भयो, प्रचण्ड हैन, प्रचण्ड। अब मैले बताइसकेको छु यो कुन टेन्स हो भनेर, तपाईँले पक्कै पनि अब तपाईँ पक्कै पनि बुझ्नुभयो भने पास्ट पर्फेक्ट टेन्स हो। अनि पास्ट पर्फेक्ट टेन्समा मैले बताएँ सब्जेक्ट ह्याड अनि subject plus had plus V3 plus subject लाग्छ। अनि प्रचण्ड ह्याड हैन, अब भित्री लाउनु पर्यो हैन। अब उसले छोडेको अब यहाँ यो छोड्नुको भित्री लाउनु पर्यो, यहाँ हेर्नु छोड्नुको, अनि छोड्नु भनेको त लिभ हो, लिभको लेफ्ट लाउनु पर्यो, अनि लेफ्ट हैन। अब लेफ्ट, अब के छोडेको थिए, काठमाडौँ हैन, काठमाडौँ, काठमाडौँ। अब हेर्नुहोस्, अब हामीसँग बचेको जेनजी आन्दोलन हुनुभन्दा अगाडि भनेर यो चाहिँ हामी पछाडि जोड्ने हो।
अनि बिफोर हैन, मैले बताइसकेको छु यो बिफोर। अब बिफोर, अब जेनजी आन्दोलन भन्दाखेरि के लेख्ने? जेनजी हैन, जेनजी हामी यस्तै लेख्छौँ हैन, जेनजी। अनि आन्दोलनलाई प्रोटेस्ट हैन, प्रोटेस्ट, यति हो। I hope तपाईँले पक्कै पनि बुझ्नु होला। जेनजी आन्दोलन हुनुभन्दा अगाडि प्रचण्ड काठमाडौँ छोडिसकेको थियो। Prachanda had left Kathmandu हैन before Gen Z protest. I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला हैन। अनि यहाँ हेर्नुहोस्, नेताहरू काममा फर्किने योजनामा छन्। अब नेताहरू काममा फेरि फर्किने योजनामा प्लानिङमा छन् के, प्लानिङ गरिरहेका छन्, उनी प्लानिङमा छन् नेताहरूले के। अब फेरि पनि हैन, अब आफ्नो काममा उनीहरू जुन काममाबाट अब उनीहरूलाई बर्खास्त गरे लखेटे हैन, त्यो काममा फेरि उनीहरूले चाहिँ आफूले अब फर्किने योजनामा छन्, उनी प्लानिङ गरिरहेछन् के, प्लानिङमा छन्। अनि सबभन्दा पहिला हामी यो टेन्स कुन हो? प्रेजेन्ट कन्टिन्यू टेन्स हो। अनि प्रेजेन्ट कन्टिन्यू टेन्समा मैले बताएँ सब्जेक्ट अनि भित्री अनि इजएमआर प्लस अनि भित्री प्लस सब्जेक्ट लगाउने। उनीहरू प्लानिङ गरिरहेछन् के। अनि the leaders हैन, अब नेताहरू भनेको त सब्जेक्ट हो, अनि the leaders हैन, अनि लिडर्स are, अब उनी प्लानिङ गरिरहेछन् के। अनि प्लानिङ हैन, the leaders are planning. अब के गर्नका लागि अब तिनीहरू चाहिँ अब फर्किने काममा फर्किने अब प्लानिङ गरिरहेको छन् के तिनीहरू। अनि टु गेट हैन, टु गेट अब के गर्न, अब टु गेट अनि ब्याक हुन के, ब्याक हुन, काम गर्न, काममा फेरि फर्किन, to get back the work, the work. I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला न। द नेताहरू हैन काममा फर्किने योजनामा छन्। The leaders are planning to get back the work. अनि यहाँ हेर्नुहोस् हैन, जेनजी आन्दोलनले गर्दा केही दिन अघि 30 जनाको मृत्यु भयो। अब सबभन्दा पहिला हामीले चाहिँ यो मेन सेन्टेन्स हैन, 30 जनाको, यहाँ हेर्नुहोस् हैन, 30 जनाको मृत्यु भयो भनेर यो पहिला मेन सेन्टेन्स बनाउने। अनि यो जुन छ जेनजी आन्दोलनको कारणले गर्दा, अनि यो केही दिन अघि भन्दाखेरि यो पछाडि हामीले जोड्ने हो। पहिला 30 जनाको मृत्यु भयो भनेर यो बनाउने। अनि यो मृत्यु भयो भनेर पक्कै पनि तपाईँले कुन टेन्स हो बुझिसक्नु भएको छैन। अनि यो सिम्पल पास्ट टेन्स हो। अनि सिम्पल पास्ट टेन्स हामीले पहिला सुरुमा यो 30 जनाको भनेर लेख्ने। अनि 30 हैन, 30 पिपल हैन, 30 पिपल। अब मृत्यु भएको भनेपछि डाइट, 30 पिपल डाइट। अब यहाँ हेर्नुहोस्, अब यो जेनजी आन्दोलनले गर्दा भने जेनजीको कारणले गर्दा के, अनि ड्यु टु हैन, ड्यु टु अब जेनजी आन्दोलन ड्यु टु अनि जेनजी प्रोटेस्ट लेख्ने हैन, जेनजी अनि प्रोटेस्ट, जेनजी प्रोटेस्ट। अब केही दिन अगाडि भन्दाखेरि a few day ago, a few day ago भनेको केही दिन अगाडि, जेनजी आन्दोलनले गर्दा केही दिन अगाडि 30 जनाको मृत्यु भयो भनेपछि people die due to Gen Z protest a few day ago. I hope तपाईँले बुझ्नुभयो होला राम्रोसँग हैन, 30 जनाको मृत्यु भयो भनेर। अनि नेक्स्ट हेर्नु, नेताहरूले किन आफ्नो धैर्यता गुमाउँदैछन्? अब नेताहरूले किन आफ्नो धैर्यता गुमाउँदैछन्, यहाँ हेर्नुहोस् हैन, गुमाउँदैछन् भनेर तपाईँले पक्कै पनि थाहा पाइसक्नु होला हैन। अनि प्रेजेन्ट कन्टिन्यू टेन्स हो। अनि प्रेजेन्ट कन्टिन्यू टेन्समा सरी गाइज, यहाँ इन्ट्रोगेटिभ सेन्टेन्स हो है, यो चाहिँ गुमाउँदैछन् भनेर यहाँ इन्ट्रोगेटिभ सेन्टेन्स हो। अनि यो इन्ट्रोगेटिभ सेन्टेन्स भएपछि किन आफ्नो धैर्यता गुमाउँदैछन् हैन। अनि यहाँ हेर्नुहोस्, इन्ट्रोगेटिभ सेन्टेन्स भएपछि डब्लुएचको हैन, अब कुन टेन्स हो यो? मैले भनिसकेँ प्रेजेन्ट कन्टिन्यू टेन्स। अनि प्रेजेन्ट कन्टिन्यू टेन्स हो भनेपछि अनि यो कुन टेन्स हो, कुन सेन्टेन्स हो के, कुन क्वेसन हो? अब डब्लुएच क्वेसन हो, यस नो क्वेसन हो, नेगेटिभ पोजिटिभ के हो? अनि यो किन भनेर आएको छ, यो त डब्लुएच हो, डब्लुएचमा त वाइ। अब यहाँ कुन टेन्स हो मैले बताइसकेको छु हैन, गुमाउँदैछन् भन्दाखेरि हैन, अनि प्रेजेन्ट कन्टिन्यू टेन्स हो। अनि अब डब्लुएच वर्ड पछि हैन हेल्पिङ भर्ब के लाग्छ अब? अनि आर लाग्छ, किनकि नेताहरू हैन, नेताहरू धेरै हुन्छन् हैन। Why are leaders हैन, why are the leaders लेखौँ हैन, the leaders हैन, the leaders हैन। अब आफ्नो धैर्यता किन गुमाउँदैछन् हैन? अब यहाँ लिडर्स अब गुमाउनुलाई अब लुज भन्छ हैन, अब V4 लाउनु पर्यो, मैले पहिले बताइसकेको छु, यसको स्ट्रक्चर अनुसार हामी जानुपर्छ। अनि लुजिङ हुन्छ, लुजिङ हैन, अनि लुजिङ, अब आफ्नो भनेको योर, अब धैर्यता भनेको पेसेन्ट होइन, पेसेन्ट। नेताहरूले किन आफ्नो धैर्यता गुमाउँदैछन् भन्दाखेरि why are the leader losing your patient. I hope तपाईँले यो पनि बुझ्नुभयो राम्रोसँग होइन। अनि नेक्स्ट हेर्नुहोस् होइन, जेनजी अगाडि आर्जु होइन, जेनजी अगाडि आर्जु राणा होइन माफी माग्नु परिरहेको थियो। अब यो सेन्टेन्स मैले पहिला पनि भिडियो लगाइसकेको छु होइन, यो परिरहेको थियो भन्दाखेरि बनाउने मैले लगाइसकेको छु होइन सबभन्दा। अनि बी भर्ब लाउने, अनि having to plus V1 लाउने, सब्जेक्ट अनि बी भर्ब लाउने, कुन कुन टेन्स हो। अब यो थियो भने परिरहेको थियो भन्दाखेरि कुन टेन्स हो तपाईँले पक्कै पनि थाहा होला होइन। अनि पास्ट कन्टिन्यू टेन्स, पास्ट कन्टिन्यू टेन्सको बी भर्ब लाउने अनि having to plus V1 लाउने अनि सेन्टेन्स बनिहाल्छ। सो सबभन्दा पहिला सब्जेक्ट भएर लगाऊँ होइन। अब यहाँ हेर्नुहोस्, पहिला सेन्टेन्स चिन्नुहोस्। जेनजी अगाडि होइन, जेनजी अगाडि आर्जु देउवा होइन माफी माग्नु परिरहेको थियो। अब आर्जु देउवा माफी माग्नु परिरहेको थियो, पहिला यो बनाउने, अनि यो जेनजी अगाडि भनेको यो पछाडि आउँछ के। मेन सेन्टेन्स भनेको आर्जु देउवा होइन माफी माग्नु परिरहेको थियो भनेर। अनि आर्जु देउवा भनेको त उस हो, सब्जेक्ट हो, आर्जु होइन, आर्जु राणा, आर्जु राणा होइन, आर्जु राणा। अब मैले बताइसकेको छु, अब थियोलाई होइन वाज होइन, वाज। अब माफी माग्नु परिरहेको थियो, हेभिङ परिरहेकोलाई भन्ने बताइसकेको छु, हेभिङ टु। अब यो माफी माग्नुलाई के भन्छ? एप्लोजाइज भन्छ, एप्लोजाइज। अनि APOL apologise होइन। अब हेर्नुहोस्, जेनजी अगाडि भन्दाखेरि कसरी भन्ने हामी? इन फ्रन्ट अफ जेनजी होइन, इन फ्रन्ट होइन, in front of Gen Z, Gen Z, in front of Gen Z, जेनजीको अगाडि होइन आर्जु देउवाले माफी माग्नु परिरहेको थियो। Arju Rana was having to apologize in front of Gen Z. अनि नेक्स्ट हेर्नुहोस् होइन, गगन थापाले स्कुलमा हुँदा राजनीतिक सिकिसकेथे। अब राजनीतिक सिकिसकेथे भन्दाखेरि तपाईँले पक्कै पनि होइन पास्ट पर्फेक्ट कन्टिन्यू टेन्स हो। अनि पास्ट पर्फेक्ट कन्टिन्यू टेन्स भन्दाखेरि subject had plus V3 plus subject. अनि पहिला यहाँ हेर्नुहोस् होइन, पहिला हामीले गगन थापाले यो सब्जेक्ट भयो, अनि राजनीतिक सिकिसकेको थिए भन्दाखेरि यो भनेको यो पहिला हामीले यो बनाउने यति, गगन थापाले राजनीति सिकिसकेको थिए। अनि स्कुलमा हुँदा भन्दाखेरि यो पछाडि जोड्ने हो क्या। पहिला मेन सेन्टेन्स भनेको गगन थापाले राजनीतिक सिकिसकेको थिए भन्दाखेरि बनाउने। अनि गगन थापा, गगन होइन, गगन थापा, गगन थापा मैले पहिले बताइसकेको छु यसको स्ट्रक्चर होइन तपाईँलाई होइन। अनि कुन टेन्स हो? पास्ट पर्फेक्ट टेन्स हो। अनि पास्ट पर्फेक्ट टेन्समा सब्जेक्ट पछि अनि ह्याड, ह्याड प्लस V3। अब सिकिसकेका थिए, अब भित्री लाउनु पर्यो, लर्नको लर्न्ट लाउनु पर्यो, अनि लर्न्ट होइन, लर्न्ट, लर्न्ट होइन। अब सिकिसकेका थिए, अब के सिकिसकेका थिए? अब पोलिटिकल राजनीतिक होइन, अनि the political होइन, पोलिटिकल होइन। अब हेर्नुहोस् होइन, हामीले यहाँ के हेर्नुपर्छ भनेपछि स्कुलमा हुँदा होइन, अब स्कुलमा हुँदा भनेको उनी जब स्कुलमा थिए त्यति बेला चाहिँ राजनीति सिकेका थिए भन्ने खोजेको के, जब उनी स्कुलमा थिए। अनि हामी यो सेन्टेन्स जोडौँ होइन, जब स्कुलमा थिए भन्दाखेरि वेन, अब उनलाई फेरि गगन थापा भनेर लेख्न पर्दैन क्या, हामी प्रोनाउनबाट जाने हो, वेन अनि he was in the school, उनी स्कुलमा जब थिए होइन त्यति बेला अनि राजनीति सिकिसकेका थिए। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन मेरो भिडियो होइन। सो गाइज, मेरो भिडियो हेर्दैकोमा thank you for watching.